गोठदेखि सदन सम्मको यात्रामा भुइँ मान्छेहरूको नेतृत्व जंग बहादुर लामा।
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद।
बा नमस्कार।
नमस्कार।
काङ्ग्रेसले जित्छ हो?
काङ्ग्रेस जित्छ हो,
काङ्ग्रेसलाई किन भोट दिने भन्नुहोस् त?
विकास गर्छ नि।
अरूले गर्दैन
खोइ हाम्रो गाउँमा त अरूले गरेको छैन।
हो?
टेकनपुर हो हाम्रो गाउँ।
टेकनपुर हो बा। काङ्ग्रेस जित्छ
काङ्ग्रेसले जित्छ, जित्छ।
हो? कहिलेदेखि काङ्ग्रेसले भोट हाल्नुभयो हजुरले?
मैले 46 सालदेखि।
अनि काङ्ग्रेसले चाहिँ पटक पटक भोट हाल्यो तर केही पनि गरेन काङ्ग्रेसले भन्छ
काङ्ग्रेसले जम्मै गरेको छ। ल हाम्रो ठाउँमा हेर्न हिँड्नुहोस्, हिजो आजको दिनमा हरियाली आलु फलेको छ, लसुन, काउली, तोरी, मुला, सागपात,
हो?
बाटो पिच हुँदैछ,
बाटो पिच हुँदैछ, घर घर गाउँ गाउँमा ढलान कसैले नि गरे होइन, कसैले पनि गरे होइन, यति विकास गरे होइन तपाईँको।
कहाँ अरूले गरेको थिएन त्यति है। ल
छैन, कसैले गरेको छैन, ल जम्मै काङ्ग्रेसले।
त्यही भएर
म पनि पूर्व सदस्य हो अरे गाउँपालिकाको।
ए ल ल बा ल धन्यवाद।
ल सबैलाई भोट हाल्नुहोस् के यो भोट भनेको तपाईँको नेपाली, रुखलाई नेपाली काङ्ग्रेसको जित हो।
रुखलाई हाल्ने, जंग बहादुर लामालाई जिताउने।
गगन थापा प्रधानमन्त्री हो, हेर्नुहोस् अब फरक पर्दैन,
हस् धन्यवाद।
फरक पर्दैन। ल
सिन्धुपाल्चोकको विकट भेगबाट उदाएका जंग बहादुर लामा अहिले जनप्रतिनिधित्वको बलियो दाबीसहित राष्ट्रिय राजनीतिक चर्चामा उभिएका छन्।
काङ्ग्रेसले राम्रो गरेको छ हामीलाई।
हो के के राम्रो गर्नुभएको छ?
ए बाटो, मोटर बाटो, खानेपानी, सिँढी बाटो, मोटरसाइकल हिँड्ने स्कुलहरू, हाम्रो रमेश बोहरा वडा अध्यक्षले धेरै राम्रो गर्नुभएको छ।
हो त्यही भएर रुखलाई भोट हाल्ने हो।
धेरै राम्रो, भक्त बोहराले धेरै राम्रो। रुखलाई सबैलाई हाल्न लाउने हामीले, सबैलाई एकदम सोह्रै आना जिताउन पर्छ हामीले।
धन्यवाद धन्यवाद।
विक्रम सम्वत 2034मा सिन्धुपाल्चोक जिल्ला अन्तर्गत याङ्लाकोटमा जन्मिएका लामा बाल्यकालदेखि नै सामाजिक राजनीतिक वातावरणमा हुर्किएका व्यक्तित्व हुन्। उनका पिता स्थानीय स्तरका प्रभावशाली प्रधान पञ्च भएकाले प्रारम्भदेखि नै नेतृत्व चेतना विकास भएको बताइन्छ।
उहाँलाई यो लाउनै पर्यो।
नमस्कार हजुर, नमस्कार।
हजुरको नाम?
मेरो नरबहादुर गुरुङ, म घोरथलीबाट हो हजुर।
कहाँदेखि आउनु भएको? गोर्खालीबाट? केमा आउनु भएको?
म बसमा आएको, सुपरमा।
बसमा आउनु भएको? सुपरमा आउनु भएको?
हजुर हजुर।
अनि तपाईँलाई अनि गाह्रो भइरहेको छैन हो र?
छैन एकदम, म त पहिल्यैदेखि हो हजुर,
पहिल्यैदेखि यो काङ्ग्रेस हो?
गिरिजाप्रसाद कोइरालादेखिको हो, मैले छोडेको छैन।
ए किन माया लागेको तपाईँलाई काङ्ग्रेसको?
एक पहिला लाएपछि लागे म त हो, आफ्नो पार्टी नछोड्ने
हो काङ्ग्रेसले केही गरेन भन्छ धेरै मान्छेहरू, के के भन्नुहुन्छ तपाईँ?
होइन। ठिक छ, मलाई सबै विकास गरिरहेछ, विकास गरिरहेछ, हाम्रो ठाउँमा गरिरहेछ।
हो है, अरूले भन्दा राम्रो विकास गरिरहेछ
ठिक छ। हाम्रो पालिकादेखि मेयर उपमेयरदेखि हाम्रो वडा अध्यक्षसम्म सबै जित्दैछ हाम्रो, पक्कै जित्छ, एकै वडाले पनि सकेन।
हो है? सबैले भोट रुखमा हाल्ने हो? एकचोटि भन्नुहोस् त ल।
रुखै रुखमा हाम्रो, झ्याप झ्याप रुखमा हाम्रो रुखै रुख हो।
झ्याप झ्याप हाल्ने हो?
16 वर्षकै उमेरमा नेपाली काङ्ग्रेसको इकाइ सभापति बनेर राजनीति सुरु गरेका उनले 3 दशक लामो यात्रामा जिल्ला सभापतिसम्मको जिम्मेवारी सम्हालेका छन्। 2079को निर्वाचनमा आफ्ना गुरु मोहनबहादुर बस्नेतसँगको सहकार्यमा पार्टीलाई जिल्लाको पहिलो शक्ति बनाउन रणनीतिक भूमिका खेलेको उल्लेख गरिन्छ। राजनीतिसँगै सामाजिक सेवामा सक्रिय लामा 2072 भूकम्प, बाढी पहिरो र महामारीका बेला राहत, उद्धार तथा पुनर्स्थापनामा अग्रपङ्क्तिमा देखिएका थिए। विशेष गरी सिन्धुपाल्चोकका विभिन्न क्षेत्रका विपद पीडितहरूलाई सहयोग पुर्याउँदै गोठालो जीवनको सङ्घर्षबाट अगाडि बढेका लामा आज विकट क्षेत्र र समावेशी प्रतिनिधित्व गर्ने सम्भावित नेताका रूपमा हेरिएका छन्।
उनका समर्थकहरूका अनुसार निरन्तर जनसम्पर्क, सङ्गठनात्मक अनुभव र स्वच्छ छविले उनलाई बलियो उम्मेद्वार बनाएको छ। उनै मिलनसार, इमान्दार, तपाईँ हामी जस्तै भुइँ मान्छेहरूको प्रतिनिधि, परिवर्तनकारी सोचाइका धनी, सुशासनका पक्षधर साधारण व्यक्तित्व जंग लामालाई रुख चिन्हमा अत्याधिक बहुमत दिएर गोठदेखि तय गरेको यात्रालाई सदनसम्म आवाज पुर्याउन अत्याधिक मत दिएर विजय गराइदिनु हुन हार्दिक हार्दिक अपिल एवं अनुरोध गर्दछौँ। नमस्कार, लस्सो फ्याफुल्ला, टसिदिले, जोजो लप्पा, धन्यवाद।